प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ मानिसको पतन र पाप। हितोपदेश 18:12। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। नम्रता आउँछ। घमण्ड गर्नु राम्रो कुरा होइन। घमण्डको परिणाम पतन हो। तसर्थ बाइबल धर्मशास्त्रले भन्छ, पतनको अगाडि घमण्ड आउँछ। घमण्ड पतनको संकेत वा शुरुवात हो। बाइबलले यो पनि भन्दछ, नम्रहरूले पृथ्वीको अधिकार गर्नेछ। घमण्डले कमजोरीलाई स्वीकार दिँदैन। गल्ती नै गरिरहेका छौँ भने पनि ठिकै गरेको छु जस्तो लाग्छ। बाइबलले यो पनि बताउँदछ, हितोपदेश 16:25मा, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। हामी सबै पापी छौँ, परमेश्वरको दृष्टिमा पतन भएका छौँ। जबसम्म हामीले आफ्नो कमजोरी स्वीकार गरी पश्चाताप गरेर आफूलाई पापी मानिलिएर प्रभु येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दैनौँ, तबसम्म हामी कोही पनि धर्मी ठहरिन सक्दैनौँ। किनभने हाम्रो पापको ज्याला येशूले कलवरीको क्रुसमा चुक्ता गरिसक्नु भएको छ। येशूलाई विश्वास गर्नेहरूले पापको मूल्य चुकाउनु पर्ने छैन। उदाहरणको लागि तपाईले बैंकबाट ऋण लिनुभयो र सो ऋण तिर्न तपाईसँग कुनै स्रोत छैन, तर कसैले दया गरेर तपाईले तिर्नुपर्ने ऋण तिरिदिनु भयो भने तपाई त्यो बैंकको ऋणबाट मुक्त हुनुहुनेछ। तसर्थ म तपाईलाई उत्साह दिन चाहन्छु, तपाई आफूलाई नम्र तुल्याउनुहोस् र पतनबाट बच्नुहोस्। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। आमेन।